पञ्चायती शैली देखाएको यो।
पञ्चायत शैली हो, तपाईँ भन्नुहोस् ल।
के राणा शासकबाट आएको हो क्या हो?
24 वटालाई मन पर्यो गर्यो, हामीलाई मन परेन हामी गराउँदैन। ल कुरा चाहिँ सिधा हो, हामी त्यही हो, हामी यहाँको रैथाने हो।
होइन, मेयर चाहिँ कुर्सीमा बसेर राजाको भन्ने चाहिँ निर्णय गर्ने।
यसमा इमान्दारी देखाउनु पर्दैन के हामीसँग सल्लाह गर्नु पर्छ?
त्यो त हजुरले कुरा गर्नु, हजुरले कुरा
आज त हुन्न, यसो जबरजस्ती गर्न पाइँदैन है।
ठिकै छ, उहाँले कुरा गरिहाल्छ
हजुरले कुरा।
होइन, अब हामीलाई थुनेर तपाईँले विकास गर्न चाहन्छ त्यो पनि स्वीकार्य छ। हेरौँ न ल।
महानगरको तमासा यहाँ देखाउने होइन कि न्यु रोडमा आएर महानगरको तमासा देखाउने होइन। 24को सँग कोअर्डिनेट गर्नुभयो, हामीले त्यहाँ 24मा विरोध गरेन, हामीले कुरा गरेन। किन भन्दाखेरि हाम्रो प्रतिनिधित्व गर्ने भने वडा अध्यक्ष हो। तपाईँहरू त्यहाँ मिलाएर आउनुपर्छ कि यो
त यहाँको मेरै होइन, यहाँको होइन, यो यहाँ बस्यो, यहाँ मतदातामा उहाँको नाम छ, जित्यो। हामी हो नि यहाँ रैथाने, हाम्रो दसौँ पुस्ता यहाँ बसेको हो नि त, हामीलाई पर्छ नि भोलि केही पऱ्यो भने। यो मानेमा ऐतिहासिक के, हामीले त पहिला राजा महाराजा पनि मानेकै हो। प्रताप मल्लको दरबार भएको ठाउँ, लाको दरबार भएको ठाउँ, महामहिम राष्ट्रपति कुमारीको हातबाट टिका लगाउन आउने ठाउँ, त्यो धादिङको मान्छेलाई सोधेर भन्ने होइन नि, त्यो तपाईँको नुवाकोटको मान्छेलाई सोधेर। यहाँ रैथाने 22 वटाका हामी जस्ता, म त यहाँको प्रदेशको उम्मेदवार 3085 भोट ल्याएको, 3085 जनाको प्रतिनिधि भएर म बोलिरहेको छु। हावाको भरमा बोले, गाँजा खाएको भरमा बोले, सेक्स ह्यारेसमेन्ट भयो भनेर धेरै हामीलाई अप्ठ्यारो पर्छ। हामी रैथानेहरूलाई अप्ठ्यारो पर्छ, त्यो थानकोटबाट पारकोलाई अप्ठ्यारो पर्दैन। हामी यहाँ बस्नुपर्छ। हामीले हाम्रो करले यो नगर प्रहरीहरूलाई जागिर पैसा दिने हो के। अब हामीलाई नै दमन गर्नलाई यो नगर प्रहरीले 400-500, ऊ मेरा मित्र हाँसिरहेको छन्, 400-500 जना नगर प्रहरी ल्याएर के तमासा गर्न खोज्या हो?
अस्ति कुरा हुँदाखेरि नै के कुरा भएको थियो भने यो बिचमा पछि सहमति पछि मात्र गर्ने भन्ने कुरा तपाईँले भनेर गएको होइन र?
अब म निर्णयकर्ता हो र, म निर्णयकर्ता हो र,
तपाईँ हो कि होइन त्यो मात्र भन्नुहोस् ल। होइन, निर्णय गर्दा होइन भने तपाईँ यता सुन्नु न।
कुरा चाहिँ राति के हो भने 24 वटालाई मन पर्यो गर्यो, हामीलाई मन परेन हामी गराउँदैन।
हामीलाई
ल कुरा चाहिँ सिधा हो, हामी त्यही हो, हामी यहाँको रैथाने हो, हामीलाई मन परेन हामी गराउँदैन। ल कुरा चाहिँ यही हो।
होइन, मेयर चाहिँ कुर्सीमा बसेर राजाको भन्ने चाहिँ निर्णय गर्ने। मान्छेको भावना बुझ्नु पर्दैन विकास गर्नलाई।
पञ्चायती शैली देखाएको यो।
पञ्चायत शैली हो, तपाईँ भन्नुहोस् ल।
के राणा शासकबाट आएको हो क्या हो?
विकास हुने चिज पनि पुलिस आयोगले गर्ने काम हो।
हामी पनि यहाँ प्रदेशमा उठ्यौँ, त्योभन्दा माथि उठे, म
यो
विकास
छिमेकमा सलाम गर्नुपर्छ मेयरले प्रदेश सभासदलाई।
हो नि त।
हामी पनि उठ्यौँ नि, हार्यो, जनताले हराइदियो, हार्यो, हामी स्वीकार गर्छौँ।
हो।
अदालतको फैसला जे जस्तो भए पनि हामी राष्ट्रिय अन्तर्राष्ट्रिय मापदण्ड हेरेर स्थानीय वडा अध्यक्ष सर्वकारवालाहरूसँग चाहिँ सहमति गरेर गर्छौँ भने खै त पालना भएको?
स्थानीय व्यक्ति
यसमा इमान्दारी देखाउनु पर्दैन के हामीसँग सल्लाह गर्नु पर्छ?
त्यो त हजुरले कुरा गर्नु, हजुरले कुरा
आज त हुन्न, यसो जबरजस्ती गर्न पाइँदैन है।
उहाँले कुरा गरिहाल्छ
हजुरले कुरा
होइन, अब हामीलाई थुनेर तपाईँले विकास गर्न चाहन्छ त्यो पनि स्वीकार्य छ। हेरौँ न ल।
हजुरले कुरा गर्ने मेयर साहबसँग, मभन्दा माथिको हजुर हो।
होइन, तपाईँले भन्नु पर्ने त्यहाँ गएर
ए हाम्रो माथि त यहाँ हो नि,
आदेशमा यहाँको जनताको यो छ भनेर भन्नु पर्यो नि।
यो कुरा हो
हाम्रो दाइप्रति हाम्रो सम्मानै छ।
तपाईँले सुन्नुभएको छ कि छैन? होइन, यो कुरा तपाईँले सुन्नुभएको छ कि छैन?
हजुरले भन्नुभयो नि।
यो कुरा सुन्नुभएको नगर परिषद हो, नगर परिषद सुचारू गर्नको लागि जुन अन्डरस्ट्यान्डिङ भएको छ, समझदारी भएको छ, त्यो सुन्नुभएको छ कि छैन?
नसुने भए अध्यक्षले भनिहाल्यो नि।
राइट, माथिको कुरा हामीलाई कहाँ थाहा हुन्छ?
कहाँ?
24को सँग कोअर्डिनेट गर्नुभयो, हामीले त्यहाँ 24मा विरोध गरेन, हामीले कुरा गरेन। किन भन्दाखेरि हाम्रो प्रतिनिधित्व गर्ने भने वडा अध्यक्ष हो। म आज बागमती प्रदेशको सभापति भए पनि, अर्थ तथा विकास समितिको सभापति भए पनि अब मैले पनि त्यहाँबाट निर्देशन दिन सक्छु। तर के भन्दाखेरि यहाँ भाँड पहिलो भइसकेपछि म त स्थानीयको हिसाबबाट म यहीँभित्र बस्छु भनेपछि स्थानीयको हिसाबबाट पनि आउनुपर्ने भयो। यो कुरा चाहिँ नि गलत भयो के। तपाईँहरू त्यहाँ मिलाएर आउनुपर्छ कि यो महानगरको तमासा यहाँ देखाउने होइन कि न्यु रोडमा आएर महानगरको तमासा देखाउने होइन।
मैले दुवै पक्षलाई भने है।
महानगर पनि जनप्रतिनिधिको संस्था हजुर।
त्यही त। अनि न्यु रोडमा मैले मेयर साहबको कुरा गरेको छैन।
हाम्रो मेयर साहब पनि महानगर क्षेत्रभित्र
मैले एकैछिन मेयर साहबसँग बसेर कुरा गर्नको लागि हामीले जिताएर पठाएको जनप्रतिनिधि हाम्रो जनप्रतिनिधि छ, त्यो मेरो क्षेत्रका अधिकारभित्र मेरो कामको कर्तव्यभित्र पर्दैन। मैले जिताएर पठाएको मेरो जनप्रतिनिधि वडा अध्यक्षहरू छ मेयर साहबसँग कुरा गर्नलाई। तपाईँले त्यो कुरा ध्यान राख्नुहोस्। म आएर कुरा गर्न आउने होइन, यहाँ उहाँ आएर कुरा गर्न आउने होइन। हाम्रो प्रतिनिधि हामीले जिताएको वडा अध्यक्ष छ त्यहाँ, त्यो कुरा बुझ्नुहोस्।
हजुर हजुरले
तपाईँहरूले वडा अध्यक्षको कुरा नमानेपछि त यहाँ तानाशाही भयो नि।
त्यो त हामी त प्रमुखको आदेश अनुसार चल्नु पर्यो नि त, हाम्रो बाध्यता हो।
स्थानीयको कुरा त सुन्नु पर्यो नि। ल भयो, यति कुरा गरेर छोडिदिए। यो यो यो
अनि यहाँबाट कर सबै कहाँ कसले त्यो?
त यहाँको मेरै होइन, यहाँको होइन यो। यहाँ बस्यो, यहाँ मतदातामा उहाँको नाम छ, जित्यो। हामी उनी यहाँ रैथाने, हाम्रो दसौँ पुस्ता यहाँ बसेको हो नि त, हामीलाई पर्छ नि भोलि केही पऱ्यो भने। त्यसैले मेयर साहबलाई विनम्र अनुरोध, आउनुहोस्, यो जुद्ध शालिगमा बसेर हामी अन्तर्क्रिया गरौँ, यो 22 वटाका जनताहरूसँग अन्तर्क्रिया गरौँ।
अब मलाई एउटा कुरा भनिदिए, पेटी चाहिँ ठुलै गरेर र सडक सानो गरेर यहाँ चाहिँ के के कठिनाइ हुन्छ अलिकति उहाँलाई बुझाउनु पर्ने हो कि तपाईँले?
अब यहाँको कुरा भन्दा पनि मेन नेपालको राजधानी काठमाडौँ, काठमाडौँको राजधानी न्यु रोड, न्यु सडक भन्छ यो नेवारी नाम पहिला, पछि गएर जुद्ध शमशेरले बेलायतमा गएर आएर हेरेर जुद्ध सडक बनायो होइन। त्यो भनेको ऐतिहासिक सडक, व्यापारीहरू रैथाने नेवारहरूको सुरुवात भएको ठाउँ, व्यापार सुरुवात भएको ठाउँ, पहिलो सडक। अब यो एउटा ऐतिहासिक सडक पनि हेर्नुहोस्, यो मानेमा ऐतिहासिक के, हामीले त पहिला राजा महाराजा पनि मानेकै हो। प्रताप मल्लको दरबार भएको ठाउँ, लाखु दरबार भएको ठाउँ, महामहिम राष्ट्रपति कुमारीको हातबाट टिका लगाउन आउने ठाउँ, ऐतिहासिक बाटो यो। अब त्यो बाटोमा जाउँ, मेरो मामा घर पनि त्यही छ। हाम्रो मामाहरूले पनि जग्गा छोडेको के यो सडक बनाउनु पर्यो। न्यु रोडमा सडक, नयाँ सडकलाई बाटो छोडेर सडक बनाएको। अब त्यो बाटो ठुलो भयो अरे, बाटोलाई सानो गरेर पेटी बनाउने रे।
अनि पेटी चाहिँ यहाँका आवत जावत गर्नलाई सजिलो होस्, पाकेटमारी भयो, यौन दुराचार भयो, यहाँ यस्ता कुराहरू आयो।
मैले विजय तपाईँ पत्रकारलाई म के भन्दैछु, त्यो हुने त्यो धादिङको मान्छेलाई सोधेर भन्ने होइन नि, त्यो तपाईँको नुवाकोटको मान्छेलाई सोधेर। यहाँ रैथाने 22 वटाका हामी जस्ता, म त यहाँको प्रदेशको उम्मेदवार 3085 भोट ल्याएको, 3085 जनाको प्रतिनिधि भएर म बोलिरहेको छु। हामीसँग सोध्नु पऱ्यो हो कि होइन भनेर। हावाको भरमा बोले, गाँजा खाएको भरमा बोले, सेक्स ह्यारेसमेन्ट भयो भनेर नगरपालिका के अरे नगर प्रहरी छैन त्यहाँ, प्रहरीमा रिपोर्ट हुँदैन, सेक्सुअल ह्यारेसमेन्ट भएपछि पाकेट मार भएपछि हुँदैन। त्यहाँ हेर्नु पऱ्यो दिनमा कतिवटा सेक्सुअल ह्यारेसमेन्ट हुन्छ, कसको पाकेट मार्छ।
यसरी जनसेवामा त्यसरी रिपोर्ट छ।